पाल्नुभएका भक्तहरू सबै उठेर पूज्य बाबाज्यूले दर्शन गराउँदै हुनुहुन्छ। वास्तवमा भन्ने हो भने श्रद्धेय बाबाज्यूलाई विशेष सम्मान सहित बाबाज्यूको स्वागतमा एउटा मिठो भजनका साथमा बाबाज्यूको निम्ति लिखित यो भजन यहाँहरूका बीचमा जो महाराजले लेख्नु भएको छ।
हेलो हेलो हेलो, अलि बढाउँ।
श्रद्धेय बाबाज्यूको बारेमा धेरै मैले बोल्दिनँ, किनकि यहाँहरूले गुगल सर्च गरे भेटाउनुहुन्छ, युट्युब सर्च गरे भेटाउनुहुन्छ, जसको साधनाको सिद्धि छ।
जय होस्। आउनुहोस्, एउटा
श्रद्धेय बाबाजीको सम्मानमा एकपटक सबैजनाको ताली तल होइन दुई हात माथि उचाली उचाली जोरदार तालीले स्वागत गरिदिनु होला। जय हो।
महाराजजीले रच्नुभएको एउटा बाबाको विषयको भजन प्रस्तुत गर्दैछु, यहाँहरू सबैले गाउनुहोला। बाबा बाबा सबैभन्दा प्यारा काली बाबा, सबैभन्दा प्यारा काली बाबा, जय जय कालीदास बाबा, जय जय कालीदास, सबैले जय जय कालीदास बाबा, जय जय कालीदास, सबैले भनौँ जय जय कालीदास बाबा, जय जय कालीदास, जय जय कालीदास बाबा, जय जय कालीदास, जय जय पशुपतिनाथ बाबा, जय जय पशुपतिनाथ, जय जय पशुपतिनाथ बाबा, जय जय पशुपतिनाथ, जय जय कालीदास बाबा, जय जय कालीदास, जय जय कालीदास बाबा, जय जय
सबैले सबैले योगेशजी सबैले हात माथि गरेर सबैले जय हो। अझै अझै ठुलो बनाउनु त, जय हो। सबैले हात माथि गरेर आमाहरू, बाबाहरू, बुवाहरू, दिदीहरू, बहिनीहरू
बाबा,
सबैले भनौँ
सबैले जय हो। आहा
जय राधे। सबै गाउँदै नाच्दै बजाउँदै हात हल्लाउँदै आहा ताली बजाउँदै भगवानको नाममा, बाबाको नाममा, बाबाको नाममा लेखिएको भजन सबैले।
जय बाबा।
हाम्रो कुमारन स्वामी पाल्नु भएको छ कम्बोडियादेखि, जोरदार तालीले सम्मान गरौँ।
घट घट वासी हृदय निवासी हाम्रो काली बाबा, घट घट वासी हृदय निवासी,
घट घट बासी हृदय निवासी हाम्रो काली बाबा, सबैले
घट घट वासी हृदय निवासी हाम्रो काली बाबा, घट घट वासी हृदय निवासी हाम्रो काली बाबा, जय जय काली बाबा, जय जय काली बाबा, जय जय काली बाबा, जय जय, सबैले भनौँ जय जय काली बाबा, जय जय काली बाबा, जय काली बाबा, जय जय काली बाबा, जय होस् बाबाको
काली बाबा लिबास बाबा जय जय कालीदास सबैले। हे दयाका सागर, हे करुणाका सागर, हे दयानिधि, हे महान तपस्वी, हे धरतीका महापुरुष, हे युग पुरुष काली बाबा, हजुरको चरणमा कोटि कोटि वन्दना छ।
जय।
हजुरको हृदय श्रीचरणमा हाम्रो शिर निहुरादछौँ। हजुरको कृपा बर्सिराखोस्, हामीलाई सधैँ माया दिइराख्नुहोस्। हजुरको साधना अपरम्पार छ। एक युग द्रष्टा, एक मन्त्र द्रष्टा हे काली बाबा, हजुरको कृपा प्राप्ति भइराखोस्। अझै ठुलो स्वरमा, अलि सङ्गीत सुनिएन, ताली बजाउँदै सबैले हरि बोल,
वैदिक धर्म सनातनका रक्षक काली बाबा, वैदिक धर्म सनातनका रक्षक काली, वैदिक धर्म सनातनका रक्षक काली बाबा, वैदिक धर्म सनातनका रक्षक काली बाबा, सबको मनमा बस्ने हाम्रै काली बाबा, सबको मनमा बस्ने हाम्रै काली बाबा, जय जय काली बाबा, जय जय काली बाबा, जय जय काली बाबा, जय जय काली बाबा, काली बाबा को जय हो।
सबै जय हो हरि बोल।
आहा जय होस्।
ताली बजाउँदै नाच्दै गाउँदै रमाउँदै भोलेनाथलाई सम्झेर पशुपतिनाथलाई सम्झेर। आहा, खै त ताली आमाहरू।
छोरीका घर मामा घरका हाम्रा रक्षक बाबा,
छोरीको घर मामा घर हाम्रा रक्षक बाबा।
छोरीका घर
सबैले
हाम्रा रक्षक बाबा, छोरीका घर
मामा घर हाम्रा रक्षक बाबा।
हाम्रै प्यारा बाबा, हाम्रै काली बाबा, हाम्रै प्यारा बाबा,
सबैले हाम्रा काली बाबा। सबैले आमाहरू खै त
सबैभन्दा प्यारा काली बाबा,
ताली बजाउँदै नाच्दै गाउँदै महाउत्सव श्रावणी मेला महोत्सव।
जय कालीदास बाबा जय जय कालीदास,
जय जय कालीदास बाबा जय जय कालीदास,
जय जय कालीदास बाबा जय जय
जय हो हरि बोल।
कालीदास बाबा जय जय कालीदास, जय जय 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 कालीदास बाबा जय जय कालीदास। कालीदास बाबा को
राष्ट्रदेव पशुपतिनाथको
धेरै धेरै सम्मान छ, धेरै धेरै आभार छ। परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय
कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। कैलाशमा शङ्करजी छन् छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। हो भक्ति गरे मिल्छ दर्शन गरिएर त। कृष्णजीको मिठो धुन सुनेर, मिठो धुन सुनेर आयौँ हामी झ्यालडोकै थुनेर। बंसीवालेले बंसीवालेले बिर्सन पाइँदैन कृष्ण कालेले। मिठो धुन सुनेर, मिठो धुन सुनेर आयौँ हामी झ्यालडोकै थुनेर। बंसीवालेले बंसीवालेले बिर्सन पाइँदैन कृष्ण कालेले। बंसीवालेले बिर्सन पाइँदैन कृष्ण कालेले।
1008 श्री श्री काली बाबाज्यूलाई मैले यहाँ भेटेको छु। बाबा हर हर महादेव।
हर हर महादेव।
पशुपतिनाथ दर्शन गर्न जाँदै हुनुहुन्छ?
पशुपतिनाथको दर्शन
दर्शनको लागि। अनि बाबा हवन कार्य कस्तो भइरहेछ अहिले?
हवन बहुत उत्तम, अति
हजुर
यो साङ्घातिक रूपमा भइराखेको छ।
अनि भक्तजनज्यूहरूको उत्साह कस्तो छ गुरुदेव?
धेरै उत्साह धेरै बढेको छ, धेरै राम्रो छ।
सबैजनालाई स्वागत गर्नलाई अब कहिलेसम्म हुन्छ
यो 24 गतेसम्म हुन्छ हवन।
हवनको? हजुर,
अति राम्रो भएर गएको छ। यो दार्शनिक ऐतिहासिक यो 10 महाविद्याको हवन आजसम्म नेपालमा नभएको यो हवन भइराखेको छ।
सबैजनालाई आएर चाहिँ यसमा सम्मिलित हुन पनि सक्नुहुन्छ।
सबैलाई संसारका दुनियाँको कल्याणको लागि गरिएको
खोर्सानीको बारेमा धेरैले जिज्ञासा राख्नुभयो भिडियो हाल्दा, उहाँहरूले ल्याएर चाहिँ त्यो दिन मिल्छ कि मिल्दैन गुरुदेव?
मिल्दछ, सबैको कल्याणको लागि हो, देशको कल्याणको लागि, शान्ति समृद्धिको लागि हो, सबैलाई त्यो।
हंस मण्डपमा आएर 51 फिटको रुद्राक्ष सँगसँगै बाबाजीको दर्शन गर्ने अवसर मिल्नेछ भने हवनमा पनि यहाँहरू सम्मिलित हुन सक्नुहुनेछ। यतिखेर भने बाबाजी पशुपतिनाथको दर्शनको लागि अगाडि बढिरहनु भएको छ। श्री श्री कालीदास बाबाजी उहाँको दिव्य दर्शनको लागि यहाँ भक्तजनज्यूहरूलाई हामीले देखिरहेका छौँ र लाइन एकदमै छ र यो बाजागाजासहित यो हामी सम्पूर्ण यतिखेर पशुपतिनाथ दर्शनको लागि अगाडि बढिरहेका छौँ। आज सोमबारको भिड पनि छ र उहाँको उपस्थितिले यतिखेर हंस मण्डपमा रौनकता छाएको छ। यज्ञ शिरोमणि बालयोगेश्वर विजयश्री कृष्णमूर्ति महाराजज्यूको जुन सत्सङ्कल्पबाट भइरहेको विराट ज्ञान महायज्ञमा यतिखेर लाखौँ हजारौँ भक्तहरूले दर्शन गरिरहनु भएको छ, हामीले देख्न सक्छौँ। र यो भिडियो मार्फत भने यो भिडियो अब हामी यहाँबाट भित्र मिडियालाई जाने त्यति उ छैन, यहीँ यो भिडियोबाट बिट माग्छौँ।
देब्रेपट्टि सिँढीबाट यहाँ आएपछि यो जहाँ यज्ञ गरेको छ मानव सेवा फाउन्डेसनले सङ्कटमोचन विराट ज्ञान महायज्ञ यहाँ प्रवेश गरिन्छ र यहाँ प्रवेश गरिसकेपछि यसरी यहाँबाट भित्र प्रवेश गर्ने बित्तिकै यो टिकाटाला लगाउने ठाउँ देखिन्छ, यहाँ सचिवालय देखिन्छ। दानवीर दाताजीहरू दान सेवा अर्पण गरिरहनु भएको छ, सचिवालय सदस्यज्यूहरू उहाँलाई सम्मान गरिरहनु भएको छ। यसरी यहाँ टिका पनि भक्तजनज्यूहरूले ग्रहण गरिरहनु भएको छ, टिका लगाइरहनु भएको छ भने यहाँबाट अलिकति अगाडि बढिसकेपछि यहाँ दिव्य शिवलिङ्गको दर्शन गर्न पाइन्छ। यो चाहिँ रुद्रगाडेश्वर मन्दिर प्राङ्गण हो, यहाँभित्र यहाँ चाहिँ शिवलिङ्गको दर्शन गरिरहनु भएको छ भक्तजनज्यूहरू, हामी देख्न सक्छौँ। र यहाँ बेलपत्र अर्पण गर्दै हुनुहुन्छ। हर हर महादेव। हजुर कहाँबाट आउनुभयो?
हर हर महादेव।
कहाँबाट आउनुभयो?
New plaza.
व्रत बस्नु भएको छ, बेलपत्र अर्पण गर्दै हुनुहुन्छ भोलेनाथलाई हो।
हजुर। हजुर हजुर।
तल लाइन चाहिँ बस्नुभयो कि भएन?
तल लाइन त बसेको छैन।
ल यहीँ अर्पण गर्नु होला, यहीँ हुनुहुन्छ हेर्नुहोस् त भोलेनाथ। रुद्रगाडेश्वर मन्दिरमा पनि दर्शन गर्नुहोला, यज्ञको राम्रोसँग परिक्रमा गर्नुहोला। यहाँ भक्तजनज्यूहरू एकदमै उत्साहीका साथ दर्शन गर्नुभएको छ। यहाँ एकादश रुद्र 11वटा रुद्र भगवानको यहाँ हामी देख्न सक्छौँ भने अब हामी यज्ञलाई दायाँ पारेर परिक्रमा गर्छौँ। यताबाट यो चाहिँ मुख्य हवनकुण्ड हो, हवनकुण्ड यहाँ देखिरहेछौँ। यहाँ मन्त्रविधिबाट यसै गरी हरेक दिन पूजापाठ भइरहेको छ।
मधुर मधुमदा चित्रगोदासी बाला सुतासुरे पूर्व विश्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद गोत्रीशिरुवाच सुतासुरे पूर्व विश्व
यहाँ यसै गरी पूजापाठ हरेक दिन भइरहेछ, हामी देखिरहेछौँ। र पूजापाठ सँगसँगै यहाँ भक्तजनजीहरूको मञ्चमा पनि माथि स्टेजमा पनि भिड लागिरहेछ। हाम्रो यहाँ स्वयंसेवक बहिनीसँग केही सोधेँ, आज कतिको भिड आउनुभयो यहाँ?
आज त भिडै छ धेरै,
संशय तथा
भिडै छ,
आज
सुरेन्द्रेण दिनेश
कतिको गाह्रो
धेरै भिड छ।
सेविता करोतु सानस
छ मिलाउन, के छ?
गाह्रो त यहाँ त ठिकै छ, तल चाहिँ गाह्रो भएको थियो, धेरै नै भिड
हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद
ल तल
छ।
आकिन्ता च तपसंगमण्ड
हजुरले तल पनि हेर्नु भएको छ?
तल पनि म हेरिरहेको छु,
पुरोगमा चतुरङ्ग
हेरिरहनु।
बिहानभरि मैले तल हेरेँ, अहिले चाहिँ म यहाँ
बलोपेता ययुरभ्यजितायुधा सुतासुरे पूर्व विश्व
तल भनेको हंसमण्डपमा, हंसमण्डपमा
हंस मण्डपमा। हजुर,
संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद
हेर्नु। तपाईँहरू यो माङ्गालबाट कतिजना हुनुहुन्छ अन्दाजी? 40-30-40 जना त हुनुहुन्छ।
हामी 80भन्दा माथि छौँ, 80जनाभन्दा माथि नै छौँ।
यतेषु च देवी श्रद्धा संव्यवस्थित सुसानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद
तर हामी हजुरलाई चाहिँ व्रतको प्रभाव छैन, यो भोलेनाथको कृपा होस् भनेर चाहिँ यहाँ
हजुर
शतकोपं चकारचैव
गर्नुभयो होइन त? ल एकदम
हजुर हजुर।
मृगान्तानरीं प्रतिकृत्रिमचाष्टकवदन सुवर्ण क्लीमो सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद त्रिकुटी कुटिलाभ्यस्य ललाट फलकाद्रुतं कालीकरालवदन मृगान्ता पाशिनी क्लीमो सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद विचित्र खट्वाङ्गधरा नटमाला विभूषण दिव्यै चर्म परिधान शुष्कमांसाटु भैरवा क्लीमौ सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद अतिरिष्टारवदन जिह्वाललन भीषण निमग्न रक्तनयन नादा पूरित दिग्मुख क्लीमौ सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद सापेगिन विपत्तिता घातयन्ति महासुरं सैन्य तस्य भक्षय क्लीमौ सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु
लाग्नु होला है त। हर हर महादेव शम्भो। हामीले देखिरहेछौँ यसरी यहाँ दर्शन गर्न अगाडि बढिसकेपछि यो जुन नवदुर्गा भवानीको मुख्य चाहिँ दर्शन गर्नको लागि मण्डप, यहाँ पनि यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ भने यो नवग्रहको दर्शन हामीले यहाँ आएर नवग्रहको दर्शन गर्न पाउँछौँ, पूजाआजा गर्न पाउँछौँ। यहाँ हामीले आफ्ना ग्रह दशा कट्टा होस् भन्नलाई। र यसै गरी यो तुलादान यहाँ देख्न सकिन्छ। यहाँ सप्तऋषिको मन्दिर यहाँ स्थापना गरिएको छ, प्राण प्रतिष्ठा भने यहाँनिर नागदेवताको मन्दिर चाहिँ स्थापना गरिएको छ, हामीले यहाँ देखिरहेछौँ। र यो मञ्चमा गएर पनि यहाँहरूले पुस्तक ढोग्न सक्नुहुन्छ। र यो नाग देवताको मन्दिर र यहाँ विशेष गरी यसको ठिक्क मुनिपट्टि चाहिँ हामी यहाँ देख्न सक्छौँ भव्य दिव्य शिवलिङ्ग हुनुहुन्छ यहाँ रुद्रगाडेश्वर मन्दिर। यो सप्तऋषि, यो चाहिँ विशेष गरी ऋषि पञ्चमीको पूजाको लागि पनि र तीजको लागि, तीजको व्रतमा पूजाको लागि यहाँ चाहिँ व्यवस्था गरिएको छ। र हामी अब यो हवन कुण्ड पश्चात यहाँ रुद्रगाडेश्वर मन्दिर जानुभन्दा अगाडि हजुर हर हर महादेव,
हर हर महादेव।
चापद पाशिनी
कहाँबाट पाल्नुभयो हजुर?
हामी यहीँबाट गोठाटारबाट।
ग्रहाङ्कुश ग्राही युध घण्टा समन्विता समानैव हस्तेन मुखे चिक्षेप वारणा
गोठाटारबाट। म तल पनि दर्शन गरिसक्नुभयो?
छैन, जाने छ।
जाँदै हुनुहुन्छ, पहिला यहाँ दर्शन गर्दै हुनुहुन्छ।
क्लीमौ सुतासुरे पूर्व संशय तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानस हेतुरेश्वरी शुभानि भद्राणि विहन्तु चापद तत्रैव युधं पुरगैरथसारथिना सह निक्षिप्य भक्ते दश सर्वयन्त्यति भैरवं
ल यज्ञ पनि परिक्रमा गर्नु होला है त। हस्, हर हर महादेव। यतिखेर रुद्रगाडेश्वर मन्दिर प्राङ्गणमा छु म। यो यहाँ आइसकेपछि दर्शन गर्नै पर्ने शिवलिङ्ग रुद्रगाडेश्वर भगवानको यो हामीले यहाँ देखिरहेछौँ भिडियोमा। र भक्तहरू चाहिँ यहाँ दर्शन गर्दै अगाडि बढ्नु भएको छ। यहाँको बारेमा धेरै भिडियोहरू मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु। र यो ठाउँमा आइसकेपछि यहाँ सहस्र चण्डी पाठ हुन्छ, हरेक दिन हवनका कर्म हुन्छ, हरेक दिन यसै गरी अखण्ड पाठ पारायण भइरहेको हुन्छ। यहाँहरू सबैजना आउनुहोला, दर्शन गर्नुहोला। यस्तो ठाउँको हत्तपत्ती दर्शन गर्ने अवसर मिल्दैन। भोलेनाथको मन्दिर समीपमा लाइनचोरबाट पढ्दै हुनुहुन्छ, कुन लेभलमा ट्राई गर्नुभएको छ?
हामी यहीँ लैनचौरबाट। हजुर, म चाहिँ बाहिरको लागि ट्राई गरिरहेको छु। हजुर,
अनि बाहिरको लागि ट्राई गर्नेहरूको लागि ऊ त्यहाँ सङ्कटमोचन विराट ज्ञान महायज्ञ भएको छ, त्यहाँ गएर दर्शन गर्नुभयो, गर्नुभयो, माग्नुभयो भगवान्सँग?
त्यहाँ हजुर गरेर आइसकेको हजुर हजुर मागेँ।
ओम नमः शिवाय। हजुर कहाँबाट?
ओम नमः शिवाय।
अनि कस्तो लाग्यो?
आज रमाइलो लाग्यो, राम्रो लाग्यो, यति धेरै मान्छेहरू हुनुहुन्छ।
रमाइलो लाग्यो। अनि कतिजना आउनु भएको छ?
हामी दुईजना आएको छौँ।
ल यता आइसक्यो, हजुर पनि यता आइसक्यो। हजुरको शुभ नाम?
मेरो सुन्दा खत्री।
सुनिता खत्री। हजुर पनि सँगै साथी?
हजुर हजुर।
हजुर पनि बाहिर जान लाउनु भएको छैन?
छैन, म चाहिँ सिआरको क्लास।
योजना छैन।
हजुर, यत्तिकै पढ्ने बस्ने।
के गर्नुहुन्छ हजुर? पढ्दै हुनुहुन्छ।
हजुर, Bachelor first year.
कुन लेभलमा? Bachelor first year. अनि हजुरहरूले भोलेनाथसँग त्यस्तो के माग्नुभयो आज यति ठुलो व्रतको दिन, सोमबारको दिन?
हजुर त्यस हजुर हजुर
हजुरले चाहिँ बाहिर गइयोस् भनेर माग्नुभयो कि? त्यही माग्नुभयो, राम्रो होस्। बाहिर जानु ठुलो कुरो होइन, हामीले किनभने नेपाललाई चटक्क माया मारेर बाहिर जाँदैछौँ भने कमसेकम राम्रो पनि हुनु पऱ्यो होइन, बुझेर पनि जानु पऱ्यो।
हजुर हजुर हजुर।
हजुरको योजना छ कि छैन बाहिर जाने?
छैन, बाहिर जाने
किन नेपालमा केही सम्भावना छैन?
सम्भावना त छ, त्यही पनि अब
सबै गएको भएर आफूलाई पनि जान मन लाग्यो, जाउँ जाउँ पैसा कमाउँ चाँडै धनी हौँ भन्ने लाग्यो।
हजुर हजुर त्यही नै हो।
त्यही नै हो, आमा बुवालाई सुख दिउँ त्यही होइन त?
हजुर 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 हो।
सबभन्दा ठुलो भगवान् आमा बुवा होइन त? त्यही भएर आमा बुवाको लागि केही गरौँ भन्ने सोच राख्नु भएको छ।
हजुर हजुर
अनि अब चाहिँ यहाँहरू त्यहाँ उता गएर यज्ञको दर्शन पनि गर्नुहोला र विशेष गरी यहाँ माथि रुद्रगाडेश्वर मन्दिरमा मनोकामना पूर्ति यज्ञ भएको छ, त्यहाँ दर्शन गरेर जानुहोला। तपाईँलाई जापान जान एकदम सहज होस्, हामी भोलेनाथसँग कामना गर्छौँ है त।
हुन्छ। हजुर हस्।
त्यहाँ माथि देख्नुभयो नि, त्यहाँ हो, सबै ठाउँमा दर्शन गर्नुहोला, हवन कुण्डको पनि परिक्रमा गर्नुहोला है।
त्यहाँ उहाँ त गरेर आइसकेको हामीले। हजुर हुन्छ। हजुर
ल, दर्शन सजिलोसँग भयो, केही अप्ठ्यारो भएन।
एकदम सजिलोसँग भयो, केही अप्ठ्यारो भएन।
लाइन कति बेर बस्नु पर्यो?
धेरै होइन, आधी घन्टा त भइसक्यो।
आधी घन्टा बस्नु।
हजुर,
अनि उ यहाँ माथि रुद्रगाडेश्वर मन्दिरमा त्यति ठुलो यज्ञ भएको छ, त्यहाँ जानुभएको छ कि छैन?
छैन, अहिले गएको छैन।
ल, त्यहाँ यज्ञको परिक्रमा गराउनु होला। विशेष गरी यो नानी बाबुलाई चाहिँ त्यहाँ नवग्रहको दर्शन गर्न पाइयो, अब उहाँहरूको शिक्षा राम्रो होस्, पढाइ राम्रो होस् भनेर त्यहाँ लगेर यज्ञको दर्शन गराउनु होला है त, नबिर्सिकन।
हस् हस्।
अनि हंसमण्डपमा ठुलो रुद्राक्ष पनि हेर्न जाने है, फोटो पनि खिच्न पाइन्छ। हस्, हर हर महादेव शम्भु। म भोलेनाथको मन्दिरको ठिक्क अगाडिपट्टि छु, पशुपतिनाथ मन्दिर। र सोमबार, त्यसले गर्दा पनि यहाँ हजारौँ मात्रामा श्रद्धालु भक्तजनज्यूहरू हुन्छ। चारैवटा गेटको लागि लाइनको तय गरिएको छ। तिलगङ्गासम्म यता पुगेको छ, यता चाबेलसम्म लाइन पुगेको छ। भिड अत्याधिक बढेको छ। सोमबारको व्रत बस्नाले यहाँहरूका मनका सम्पूर्ण मनोकामना पुरा हुन्छन् र मनोकामना पुरा गराउनको लागि यहीँ सङ्कटमोचन विराट ज्ञान महायज्ञको आयोजना गरिएको छ रुद्रगाडेश्वर मन्दिरमा भने यहाँ 14 अञ्चल 77 जिल्लाका भक्तजनज्यूहरू र हाम्रा छिमेकी राष्ट्रका भक्तजनज्यूहरू, विशेष गरी बोलबममा चाहिँ हामीले धेरै भक्तजनज्यूहरूलाई यहाँ पाएका छौँ। आज पशुपति यस्तो लाग्छ, धेरै पछि यो श्रावण महिनाको अत्याधिक भिड आज छ। हुन त अब अर्को सोमबार होला, भोलि पुत्रदा एकादशी परेको हुँदा भोलि पनि यहाँ अत्याधिक भिड पर्ने कुरा नकार्न सकिँदैन। तर आज भने यो जतासुकै यहाँ भक्तहरू देख्न सकिन्छ र पनि यो लाखौँ भक्तमा पनि व्यवस्थापन चाहिँ एकदम चुस्त दुरुस्त गरेको पाइएको छ। सुरक्षाकर्मी मित्रहरूदेखि लिएर स्वयंसेवक सबैजना खट्नु भएको छ, सबैजनाले एकदमै दर्शनको लागि सहज बनाउनु भएको छ। त्यसैले यहाँहरू पनि सोमबार नभनिकन नआत्तिकन आएर दर्शन गर्नुहोला र यज्ञको पनि दर्शन गर्नुहोला। मानव सेवा फाउन्डेसनद्वारा आयोजित सङ्कट मोचन विराट ज्ञान महायज्ञको भन्दै यो भिडियोबाट म प्रदीप सिंह थापा बिदा माग्छु। हर हर महादेव शम्भो।
राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द राधे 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 गोविन्द राधे।
ल, हर हर महादेव।
हर हर महादेव।
ल, अब एउटा शिव भजन गाउनु त, शिवको।
जय।
ल ल,
बजाउँ शिवलाई, बजाउँ शिवलाई, पार लगाउँ शिवलाई, पनि शिवको, बजाउँ शिवको, म पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
नाच्नु परेन। जय जय शम्भो, हर हर। भाइ कहाँबाट?
म यहीँ पुरानो बानेश्वरबाट।
कस्तो दर्शन कस्तो भयो?
दर्शन एकदम राम्रो भयो। त्यस
बबाल भयो। कस्तो भयो रे हजुर फेरि भन्नु त?
पशुपतिले सबको कल्याण गर्नु।
खतरा बब्बाल भयो, खतरा बब्बाल भयो, एकदम खतरै भयो, बब्बाल भयो।
होइन, खतरा बबाल भन्नु न, के भयो रे? अलि यता आउनु त, एकदमै खतरा। शिवलिङ्गको दर्शन खतरा भयो, बब्बाल भयो। ल, बब्बाल भयो रे उहाँको। जय शम्भो, उहाँको एकदम बब्बाल भयो भन्न लाउनु भएको छ। ल भन्नुहोस्।
गरौँ आरती, गरौँ आरती, कैलाशका अधिपति शिव पार्वती।
ल ल ल
गरौँ आरती, गरौँ आरती, कैलाशका अधिपति शिव पार्वती।
ल, अत्याधिक भिड छ भक्तजनज्यूहरू। यस्तो भिडमा पनि रमाइरहनु भएको छ, नाचिरहनु भएको छ, भोलेनाथको भजन गाइरहनु भएको छ। हर हर महादेव, हर हर महादेव, हर हर महादेव शम्भो। टाढा टाढाबाट श्रद्धालु भक्तजनज्यूहरू आउनु भएको छ, यहाँ हामीले देख्न सक्छौँ। र हजुरहरू चाहिँ कहाँबाट आउनु भएको थियो?
मेरो गङ्गपु काठमाडौँ।
गङ्गोपो। हजुरको?
हजुर, हामी नुवाकोट पञ्चकन्या दुई हामी चितवनबाट।
नुवाकोट पञ्चकन्याबाट। ल, चितवनबाट। ल हजुर।
हामी नुवाकोटबाट।
आहा, नुवाकोटे भने चाहिँ मलाई एकदम आफ्नै गाउँ जस्तो।
हामी नुवाकोट हो, हाम्रो 10 जनाको एउटै।
नुवाकोट। ल, नुवाकोट फेरि सबै थाहा छ मलाई, घर होइन सबै थाहा छ।
गोर्खाबाट। हामी एउटै।
तर हजुर धुवाकोट छ त्यहाँ।
नुवाकोटबाट भन्नु।
ल ल, उहाँ नुवाकोट, उहाँ धुवाकोट।
राधे राधे।
ल हेर्नुहोस्, यहाँहरू सबैको जय जय होस्। यतिखेर यहाँ केही भक्तजनजीहरू यो ठाउँमा अलिकति त्यति धेरै भिडलाई छलेर केही भक्तजन कहाँ से आप? कहाँबाट?
लखनऊ लखनऊ लखनऊ।
लखनऊ से। कैसा दर्शन हुआ?
दर्शन बहुत अच्छा हुआ, एकदम भव्य हुआ,
कैसे लग रहा है यहाँ का भीड़ देख के, नेपाली लोग देख के?
एकदम बहुत अच्छा लग रहा है। ऐसा लग रहा है कि साक्षात प्रभु के दर्शन किया जा रहा है। ज्योतिर्लिंग सोमवार को दर्शन करना सावन में कोई आसान काम नहीं। यहाँ बहुत अच्छे से
भाग्य में लिख के आना पड़ेगा ना।
प्रभु का आशीर्वाद हो तो सब संभव है। असंभव करे जो संभव वो है स्वयं शंभु।
सुन बहुत खुश है, बहुत खुश है।
स्वयं शंभू सभी बहुत एकदम मन को शांति मिल गई।
यहाँ पे जो हमारा यज्ञ हो रहा है उसका भी दर्शन कीजिएगा। ये यज्ञ है ना, वहाँ पे दिख रहा है ना, बोर्ड में भी दिख रहा है, वो कथा चालू हो रहा है। यहाँ नीचे जो रुद्रगाडेश्वर मंदिर बोलते हैं इसको, जहाँ पशुपति का दर्शन हो वहाँ पे जाके आप दर्शन कर सकते हैं।
अच्छा, रुद्र अभिषेक वगैरह हो रहा होगा।
ठीक है, ठीक है।
बिल्कुल बिल्कुल बिल्कुल। हर हर महादेव, जय भोले।
हर हर महादेव, जय जय भोले। र यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। हर हर महादेव। हजुर, कस्तो लाग्यो दर्शन भयो?
राम्रै लाग्यो, पूजै गर्न पाएनौँ।
हो, पूजा गर्न किन
हो, भित्र जानै दिएनौँ पूजा गर्न।
हो?
हो,
ए ल, भित्र त्यसो भए तपाईँ लाइन नबसेर हो?
लाइन बसेको हो।
अनि लाइन बसेर किन दिएन?
लाइनबाट बाहिर निकालिदिनु भयो नि, पूजा
अहिले त आइसक्यो। होइन, नियमित पूजा होला नि त, नियम पूजा, त्यो बुझ्नु पर्यो नि त हामीले।
लाइन भएर गाह्रो भएको
ए बाहिरबाट भएको त बाहिर मन्दिर घुम्ने हो। ए तपाईँहरू सर्टकट लाइन बसेपछि मिल्दैन हजुर।
होइन, हामी पूजा गर्ने ठाउँमै लाइन बसेको।
ल यति भन्नुहोस् कति घन्टा लाइन बस्नुभयो, अनि म भनिदिइहाल्छु नि।
ए कति घन्टा बस्यौँ?
म
3 घन्टा लाइन।
बी लाइनमा जानेलाई त गाह्रो पनि भयो होला होइन, हामी त लाइनमा आयौँ, लाइनलाई
लाइनलाई त्यस्तो समस्या छ? 3 घन्टा लाइन बस्यो भन्नुभयो अघि।
केही समस्या छैन, हामी त आधा घन्टा लागेन।
ल अब कसको कुरा पत्याउने, हामी नै कन्फ्युज हो।
यस्तो पनि भयो होला हजुर, बिहानै आउनेहरू अफिस जानेहरूलाई लाइन धेरै भयो होला। हामी चाहिँ अहिले अब यतिखेर होलो हुन्छ भनेर आयौँ, अनि अहिले त एकदम सहज छ, एकदमै सहज छ।
हजुर छ है,
अब जहाँ गयो नि अँगालो मार्ने होइन, भगवान्लाई नमस्कार गर्ने हिँड्ने त हो होइन र?
होइन होइन, देख्ने ढोग्ने हिँड्ने हो नि, घन्टौँ किन बस्नु पऱ्यो र?
हो। अनि अब त्यहाँ बसेरै अल्झायो भने त अरूले के गर्ने होइन र?
हो नि हो नि हो।
सबैले गर्नु पर्यो। अनि त्यो आफ्नो सजिलोले मात्रै खोजेर हुँदैन, एकदम स्वच्छ। अस्तिको शनिबार, अस्तिको सोमबार पनि सजिलो थियो, आधी घन्टा बसेको।
त्यो दिन त पानी आएको थियो, त्यति भिड पनि थिएन।
आज त यत्रो भिड भइकन नि सजिलो, एकदम त्यहीँ भिड छ।
तर भिड त अत्याधिक छ नि आज है, जहाँ हेऱ्यो त्यहीँ भिड छ हेर्नुहोस् त। अनि यहाँ माथि यज्ञ भइरहेछ जुन रुद्रगाडेश्वर मन्दिरमा, त्यहाँ दर्शन गर्नुभयो गएर?
त्यहाँ नि दर्शन गरिवरी
यज्ञको परिक्रमा गर्नुभयो? हजुर जानुभयो माथि? ल यज्ञको परिक्रमा गर्नु होला।
अफिस जाने हुनुहुन्छ, कोही सानसानो बच्चा लिएर नि आउनुहुन्छ, कोही 70 वर्षको बुढाबुढी पनि आउनुहुन्छ के। उहाँहरूलाई चाहिँ हामीले भोलिन्टियरहरूले नै मिलाएर भित्र के राम्रोसँग लैजाने ल्याइदिने गर्छौँ होइन। अनि अरू अब त्यो झगडा गर्ने उनीहरूलाई चाहिँ हामी अब यत्रो बिहानैदेखिबाट लाइन बस्नुभएको छ, उहाँहरूलाई अन्याय गर्नु नि भएन नि त।
भएन, सबैले दर्शन गर्न पाउनुपर्छ र जो लाइन बसेको छ उसले इमान्दार साथ पहिलो प्राथमिकताबाट दर्शन गर्न पाउनुपर्छ।
सबैलाई भगवान् त्यही हो, अब भगवान् सबैको हो, बुझाउँछौँ हामी उहाँहरूलाई, मान्नु हुँदैन।
हर हर महादेव। हजुर ल, अनि के छ हजुर हालखबर?
म लाइनमा छु है। ठिक छ, ठिक छ, एकदमै ठिक, सन्चै छु।
सन्चै हुनुहुन्छ? कति बेर बस्नुभयो लाइन?
म गेटदेखि आएको।
गेटदेखि आएको।
हजुर।
अब कति बेरमा दर्शन हुन्छ? आधा घन्टामा।
अब हेरौँ हेरौँ।
ल राम्रो छ हजुर।
नमस्कार, हर हर महादेव।
ल दर्शन गर्नुभयो, अब गर्नलाई लाइन बस्नु कञ्चनपुरदेखि यति टाढाबाट कस्तो लाग्यो यहाँ लाइन व्यवस्थापन कस्तो छ?
हजुर हजुर, दर्शन गर्न म त कञ्चनपुरदेखि आएको। हजुर हजुर, ए ठिकै छ, एकदम व्यवस्थित एकदम सब।
सबै छ। अनि हंसमण्डपमा जुन कार्यक्रम भइरहेछ नि यहाँ गेटमा, तपाईँले 51 फिटको रुद्राक्ष देख्नुभयो? आउँदाखेरि अगाडि देख्नुभयो?
हजुर हजुर हजुर, देखेँ हजुर।
र यो लाइन बसिसकेर त्यहाँ पनि दर्शन गर्नु होला, त्यहाँ पनि आएर यहाँले दर्शन चाहिँ गर्नु होला है त।
हस् हस् हस्।
ल सबैलाई हामीले जानकारी गराइरहेका छौँ। यहाँ एकदमै मिलाइरहनु भएको छ लाइन। अब त्यो कतिपय कुरा उहाँहरूलाई पनि गाह्रो छ, किनभने अब ज्येष्ठ नागरिकहरूको चाहिँ विशेष सम्मान हुन्छ आफ्नो ठाउँमा छ, तर अरूले चाहिँ भक्तजनज्यूहरूले पनि उहाँहरूलाई अलिकति कोअपरेट गरिदिनु भयो भने सजिलो हुन्छ दर्शन गर्न भन्नुभएको छ।
हर हर महादेव।
बिहान कति बजीदेखि हुनुहुन्छ?
बिहान 6 बजेदेखि।
भिड कतिको छ?
ए थुप्रो छ, धेरै गाह्रो भएको छ।
गाह्रो कतिको छ मिलाउन? हो गाह्रो भएको छ।
हजुर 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 हजुर, हामीले त 3 बजे गरेको।
सबैजना दर्शन गरिरहनु भएको छ। हजुरले दर्शन गर्नुभयो? 3 बजी नै गर्नुभयो है?
फेरि घर गएर फेरि फर्केर आएको।
त्यस्तो कुनै समस्या त्यस्तो केही त छैन?
छैन छैन छैन।
ल गर्दै गर्नु होला। यहाँ देख्नुहुन्छ टाढा कहाँबाट आउनुभयो हजुर?
सिनामङ्गलबाट।
हजुर कहाँबाट?
सिनामङ्गलबाट।
कति घन्टा भयो?
हामी आएको।
1.5 घन्टा भइसक्यो दर्शन गर्नुभयो। लाइन त सरिरहेको छ नि? सरिरहेको छ है। हजुर राधे राधे हजुर, हर हर महादेव।
राधे राधे।
अनि कतिको गाह्रो साह्रो के छ?
त्यस्तो धेरै गाह्रो त छैन, तर अलिक भिड घरि
होइन भक्तजनज्यूहरूले जस्तै यहाँ बिचबाट मान्छे छिर्नुभयो भन्ने माथि माथि गुनासो हामीले धेरै सुन्यौँ, यहाँ त्यस्तो छ कि छैन?
यहाँ हामीले चाहिँ छिर्न दिएको
तर यहाँ नछिर्ने उता चाहिँ गेटमा गएपछि चाहिँ छिर्ने भयो भने त यहाँ बस्ने मान्छे बस्या बसै हुन्छ नि,
त्यस्तो त भएको छैन यहाँ चाहिँ।
हो
घरिघरि त अब छिरिहाल्छ नि, त्यही पनि हटाउँदै
होइन? तैपनि हजुरहरूले त्यहाँ सकेसम्म मिलाउनु भएको छ होइन?
हस्,
हटाएर त्यहाँ नछिर्नु होला भनेर गरिरहनु भएको छ त्यस्तो। अनि के छ यहाँ कोही चाहिँ बिरामीको कारणले प्रेसरले ढल्ने भेट्नु भएको छ कि छैन?
त्यस्तो भेटेकै छैन।
त्यस्तो छैन। भेट्यो भने तपाईँहरूले स्वयंसेवकलाई खबर गर्नुहुन्छ हो।
हामीले लान्छौँ स्वयंसेविकाहरू,
अनि यहाँ के अरे पानी कसैलाई आवश्यक पऱ्यो भने पानी पनि व्यवस्था छ, सबै छ।
व्यवस्था छ।
ल हामीले देखिरहेका छौँ स्वयंसेवकज्यूहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ, लागिरहनु भएको छ। हर हर महादेव। हजुर कस्तो छ त स्वयंसेवक व्यवस्थापन कस्तो छ?
हर हर महादेव।
गाह्रो साह्रो के छ?
एकदम झुर।
हो? कहाँ झुट बोल्न?
अब यस्तो झुट भन्न चाहिँ भन्नलाई सजिलो हुन्छ होइन।
भन्न सजिलो, गर्नलाई गाह्रो।
अब यहाँ म्यानेजमेन्ट मिलाउन चाहिँ हामी बिहान होइन 4 बजेदेखिबाट यहीँ छौँ होइन।
हजुर हजुर।
अब यस्तो लाइनमा अहिलेसम्म चाहिँ सहजै छ। अब बिहान त झन् यस्तो लामो।
बिचमा जस्तै कोही छिरेर झगडा पर्ने त्यस्तो केही समस्या आएको छ?
यहाँ हेर्नु लाइनमा, यहाँ हामीहरू गेटैदेखि लाइनमा आइरहेको छ अनि बिचमा घुसाइरहेको छ यहाँ लाइनमा।
त्यो त भएन, त्यो त गलत भयो।
त्यस्तो त त्यही त भइसक्यो त 2-3 घन्टा भइसक्यो।
दुःख गर्नु भएको छ। कति कति बेर बस्नुभयो हजुर लाइन? 2-3 प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबैजना लाग्नु भएको छ र भक्तजनज्यूहरूले एकदमै सहज तरिकाले दर्शन पनि गर्नुभएको छ। लगभग म्याक्सिमम् चाहिँ 2 घन्टा नत्र 1 घन्टा आधा घन्टामा पनि दर्शन भएको रेकर्डहरू छन्। विभिन्न लाइन अनुसार हुन्छ यो, कुन लाइनबाट कुन गेटबाट दर्शन भएको छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण मायने राख्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ एकदमै आज भक्तजनज्यूहरूको अत्याधिक मात्रामा उपस्थिति छ। 14 अञ्चल 77 जिल्लाबाट भक्तहरू आउनुभएको हामीले पाएका छौँ। भोलेनाथको दर्शन गर्नुपर्छ, श्रावण सकिन लाग्यो भनेर आउनु भएको छ भने बोलबमको लागि चाहिँ भक्तजनज्यूहरू बोलबमको लागि पनि धेरै टाढा टाढाबाट यतिखेर छिमेकी राष्ट्र भारतबाट पनि आउनु भएको छ। हामीले प्रतिक्रिया पनि लिने प्रयास गरेका छौँ। मैले क्यामेरा अलिकति यता अगाडि बोलाएर हामी यतापट्टिको जुन भिड पनि देखाउँदैछौँ। कति बेर लाइन बस्नुभयो?
7:30देखि बस्नु।
7:30देखि। एकदम भिड छ है। लाइन कति भयो बस्नुभयो?
एक घन्टा जति भयो।
1 घन्टा भयो।
हजुर हजुर।
हजुर, 1 घन्टा भयो बस्नुभयो, 1 घन्टा बस्नुभयो। हजुर कहाँबाट आउनुभयो? हजुर
हामी सुदूरपश्चिमबाट।
कहाँबाट? उतै हो। कहाँबाट आउनुभयो?
यहीँबाट।
यहीँ नजिकबाट। अनि लाइन कति बेर बस्नुभयो?
1 घन्टा
1 घन्टा भइसक्यो। अब पालो आउनु लाग्यो भन्नुभएको छ। किनभने यो श्रावणको व्रत 1-1.5 घन्टा लाइन नबसी पालो आयो भने त हुँदा पनि भएन। यो एकदमै भिडभाड छ, हामी यहाँ देख्न सक्छौँ। भक्तजनज्यूहरूसँग हामी प्रतिक्रिया लिनको लागि यो भिडलाई अलिकति छिचलेर अगाडि जाने प्रयास गर्दैछौँ। यहाँ स्वयंसेवकज्यूहरू खट्नु भएको छ। लाइनलाई एकदमै जताततै प्रशंसा चाहिँ लाइन दर्शन चाहिँ एकदम छिटो भएको, छिटो लाइन सरेको प्रतिक्रिया हामीले पाएका छौँ। र के छ हजुर? ला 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 यता हेर्छु त हजुर,
गेटदेखि लाइनमा आएको छ, हामी चिन्दैन मान्छे।
के भएछ प्रभु? के भयो?
यहाँ हेर्नु लाइनमा, यहाँ हामीहरू गेटैदेखि लाइनमा आइरहेको छ अनि बिचमा घुसाइरहेको छ यहाँ लाइनमा।
त्यो त भएन, त्यो त गलत भयो।
त्यस्तो त त्यही त भइसक्यो त 2-3 घन्टा भइसक्यो।
दुःख गर्नु भएको छ। कति कति बेर बस्नुभयो हजुर लाइन? 2-3 घन्टा भयो। अब यसरी बिच हो ल भनेपछि हजुरले नाइ भनेपछि उहाँ जानुभयो कि अगाडि लडेर राख्नुहुन्छ?
बिहानैदेखि आएको, बिहानै 7 बजी।
ल हटाउनु भयो, धन्यवाद यहाँलाई। अरूलाई पनि नदिनु होला त्यसै गरी। हजुर कति भयो लाइन बस्नुभयो? कति भयो?
हजुर 1 घन्टा भइसक्यो।
कहाँबाट आउनुभयो हजुर?
हामी भक्तपुरबाट हो।
भक्तपुरबाट। अनि हजुर कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो आमा?
हामी राधाकृष्ण रानीवन।
रानीवन। कति 1-1.5 घन्टा भयो नि त?
भयो।
भयो।
हामी त तल सरिया छ, धेरै तलबाट बस्यौँ कि हामी।
तर लाइन त सरेको छ होइन? सरेको छ नि धेरै तलबाट है?
यताको छिटो भयो, हाम्रो ढिलो भयो, किन होला?
होइन होइन, सबै किनभने चारै साइडबाट भएको भएर सरेको छ। कोही कोही उता छिटो भए सरे जस्तो लाग्छ, कोही यता लाग्छ। अब दर्शन त गर्नु पऱ्यो सबैले। हामीले भित्रैबाट चाहिँ त्यहाँ बाहिरदेखि सबै लाइनको हेरेका छौँ, सरेको छ, सरेको छ। हस् हस्, हर हर महादेव। यहाँ एकदमै लाइन सहज तरिकाले नै सरिरहेछ। स्वयंसेवकज्यू पनि लाग्नु भएको छ, पानीको व्यवस्थापन भएको छ, औषधिको व्यवस्थापन भएको छ। विभिन्न समूहबाट चाहिँ यहाँ चाहिँ उहाँहरूसँग एकदम हामी केही प्रतिक्रिया चाहिँ स्वयंसेवकज्यूसँग पनि लिन्छौँ। बहिनीहरू हर हर महादेव। अलि यता आइसक्यो, उता फर्किसक्यो त।
हर हर महादेव सर।
कहाँबाट हजुरको संस्थाको नाम?
हजुर, हाम्रो एसएस एकेडेमी।
अनि बिहान कति बजीदेखि हुनुहुन्छ हजुर?
हजुर, हामी बिहान लगभग 6 बजीदेखि छौँ।
कतिको गाह्रो भइरहेछ लाइन व्यवस्थापन?
अब गाह्रै भइरहेछ।
हो, भक्तहरूले भनेको कुरा त मान्नु भएको छ नि।
हजुर, मानिराख्नु भएको छ।
सुन्नु न, यहाँ धेरै प्रतिक्रिया के आयो भने जस्तै बिचबिचमा चाहिँ लाइन आफ्नो मान्छेहरूलाई चाहिँ त्यहाँभित्र राख्छन् भने त्यो केही छ? तपाईँहरूले त्यसको निगरानी गर्नुभएको छ?
ए होइन होइन, त्यस्तो केही छैन। सबै भक्तजनहरू एकै हो, हाम्रो लागि समान हुनुहुन्छ सबैजना।
हजुरले भने होइन, अरू कसैले पनि त्यसरी राख्यो भने त्यसलाई रोकथाम त गर्नु पर्यो,
ए त्यो त गर्नु परिहाल्यो नि, सबैजना यहाँ व्रत बसेर मन्दिर ढोग्ने आउनुभएको हो, त्यही भएर कसैलाई काखा कसैलाई पाखा गर्न त मिलेन नि त, सबैलाई सम्मान छ।
मिलेन होइन सबैलाई। अनि के सबैजना खुसी हुनुहुन्छ? लगभग कति 1-1.5 घन्टामा दर्शन हुन्छ लाइन बसेको जस्तै छैन?
लाइन बसेको हुन्छ परेको छैन नि त, त्यही भएर अलि भिड धेरै छ, गाह्रो नै भइरहेछ यहाँ।
हजुर हजुर, हजुरको यसबाट चाहिँ एसएस एकाडेमीबाट कति हुनुहुन्छ स्वयंसेवक?
हाम्रो लगभग 180 जना जति स्टुडेन्टहरू।
सबै खट्नु भएको छ होइन?
हजुर हजुर,
बिहानैदेखि त्यस्तो केही गाह्रो भएको छैन?
छैन, गाह्रो त भएको छैन, तर अब भक्तजनहरूले कतिको साथ दिनुहुन्छ भन्ने उहाँहरूले कोअपरेट गरिदिनु भयो भने हामीलाई सजिलो हुन्छ नि।
उहाँहरूले नि कोअपरेट गर्नु पर्यो होइन? अब आफूले आफू आफ्नो अगाडि को छ पछाडि को छ त्यसलाई पनि ध्यान दिनुभयो भने सजिलो हुन्छ होइन?
हजुर हजुर हो, अब बिचमा छिराउनु भएन भने सजिलो हुन्छ।
बिचबाट नछिराउने होइन?
अब यस्तै हो, गाह्रै हुन्छ।
होइन,
अब उहाँहरूको नि व्रत हाम्रो नि व्रत,
सबैले चाहिँ साथ सहयोग गरिदिनु होला होइन?
हजुर हजुर हजुर।
हस् हस्, धन्यवाद। र सबैले चाहिँ साथ सहयोग गरिदिनु भयो भने, किनभने उहाँहरू पनि व्रत बसेर केही नखाई नखाई जुन लाइन मिलाइरहनु भएको छ, स्वयंसेवकको रूपमा काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यतिखेर मैले यहाँ भिड यहाँहरूलाई म देखाउँदैछु। एकदम टाढा टाढाबाट भक्तजनजीहरू आउनु भएको छ। उहाँहरूसँग केही सम्भव भएसँग प्रतिक्रिया पनि लिने हामी प्रयास गर्दैछौँ। र कतिपय हजुर कहाँबाट?
म रौतहटबाट हो।
रौतहटबाट।
हजुर हो, हामी दुईजना।
कतिजना आउनु भएको छ? दुईजना।
हजुर भयो, हामीले लगभग एक घन्टा जति भयो लाइनमा कुरेको कुरेको।
कति कति बेर भयो?
अहिले के होइन, मजाले हुन्छ हुन्छ।
त्यस्तो केही अप्ठ्यारो त छैन? सरिरहेछ लाइन होइन? अब भोलेनाथको दर्शन होला। ल हर हर महादेव।
ल जय शम्भु, हर हर महादेव।
एकदम खुसी हुनुहुन्छ उहाँहरू, किनभने व्रत हो, व्रत भएपछि सबैलाई चाँडै दर्शन गर्ने रहर इच्छा कसलाई नहोला र, तैपनि अब लाइन त बस्नु पऱ्यो भिड भएपछि। त्यसले गर्दाखेरि टाढा टाढाबाट भक्तजनजीहरू आउनु भएको छ दर्शनको लागि, यहाँ लाइन बसिरहनु भएको छ। हामीले उहाँहरूलाई हंस मण्डपमा हाम्रो जुन कार्यक्रमको बारेमा पनि जानकारी गराइरहेछौँ, निमन्त्रणा गराइरहेछौँ। हर हर महादेव। कहाँबाट हजुर?
म डल्लोबाट।
डल्लुबाट। कति बेरको लाइन?
हजुर, धेरै भयो, 1.5 घन्टा।
कहाँबाट बस्नुभयो?
हजुर, उहाँ मेन गेटदेखि।
मेन गेट भनेपछि उहीँ रिङ रोडबाटै होइन, त्यहीँनिरबाट बस्नुभयो?
उतैबाट।
ए ल, उहाँ त्यहाँबाट बस्नु भएको छ लाइन। हजुर कहाँबाट लाइन बस्नुभयो?
मेन गेटबाट बसेको।
मेन गेटबाटै। कति बेर भयो? आधा घन्टा,
आधा घन्टा, 1 घन्टा हुन लाग्यो लगभग।
एक घन्टा हुन लाग्यो। अब दर्शन हुन्छ?
हुन्छ, अब व्रत बसेर।
व्रत बस्नु भएको छ? ल, व्रत बसेर सबैजना लाइन बस्नु भएको छ, यहाँ देखिरहेको छौँ। लाइन अहिले अलिकति सर्या पनि छ, अघि भन्दाखेरि चाहिँ अलिक बढी बढी सर्या छ। लाइन चाहिँ एकदमै सरिरहेको छ। आज श्रावणको महिना, के महिला के पुरुष सबैजना। भाइहरू कहाँबाट?
हामी चाहिँ बालकुमारीबाट।
ए बालकुमारी, ललितपुर।
हजुर हजुर।
अनि के छ, कतिको सर्या छ लाइन?
अहिले त एक घन्टा भयो, एक घन्टा भयो, एक घन्टा भयो।
एक घन्टा भइसक्यो। व्रत बस्नु भएको छ हो?
होइन होइन, यत्तिकै।
अब दर्शन हुन्ला होइन?
अब चाहिँ दर्शन गरेपछि।
दर्शन गरेपछि खाने होइन? ल हर हर महादेव, हर हर महादेव शम्भो।
हर हर महादेव।
जसले हाम्रो भिडियोलाई हेर्नु भएको छ धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्नुहोला। र यहाँ भएका सम्पूर्ण गतिविधि, यस्तै अन्य गतिविधि लिएर फेरि अर्को भिडियोमा म उपस्थित हुनेछु। यो भिडियोबाट भने बिदा माग्दछु। हर हर महादेव शम्भो। पशुपतिमा आउने भक्तजनज्यूहरूलाई चाहिँ नेपाल प्रहरीले यसै गरी स्वास्थ्य शिविर क्याम्प राखेको छ। यहाँ पानीको पनि व्यवस्था गरिएको छ, किनभने भक्तजनज्यूहरू गर्मीमा आउनुहुन्छ, कतिपय प्रेसरले लड्नुहुन्छ, कतिपयलाई अप्ठ्यारो पनि पर्न सक्छ र प्रेसर भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा म पनि जाँच गराउँदैछु र यो प्रेसर हामीले बेला बेलामा यसरी निःशुल्क पनि भएका छन्, अस्पतालमा पनि जचाउनुपर्छ, मेडिकलतिर पनि जचाउनुपर्छ, जसले गर्दा हामी भोकै हुन्छौँ। आज व्रत छ, त्यसले गर्दा हामीलाई प्रेसर अपडाउन भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि हामी यहाँ हिँड्दाखेरि जो जो चाहे सञ्चारकर्मी चाहे भक्तजनज्यूहरू आएर यसरी सङ्कोच नमानिकन प्रेसर जाँच गराउने, पानी पिउने अनि एकैछिन भए पनि थकान मार्ने र आफ्ना कुनै पनि स्वास्थ्य समस्या छ भने यसरी राखिएको क्याम्पमा निर्धक्क भएर गएर यहाँहरूले सोध्नुहोला। र सबै भक्तहरूलाई हामी अपिल गर्छौँ। के छ भक्तजनज्यूहरू निर्बाध रूपमा आउनु भएको छ कि हजुरहरूलाई ड्रेसमा देखेर यसो नआउन अप्ठ्यारो मान्नुहुन्छ, के छ?
नमस्ते। सर्वप्रथम म प्राविधिक प्रहरी निरीक्षक डाक्टर शिशिर कोइराला।
हजुर,
आज भक्तजनको भिडभाड बढेको हुनाले उहाँहरू अहिले चाहिँ हाम्रो यो स्वास्थ्य सम्बन्धी सचेतना भएको हुनाले उहाँहरू यो नेपाल प्रहरी श्रीमती सङ्घ तथा नेपाल प्रहरी अस्पतालद्वारा आयोजित यो शिविरमा निर्धक्क भएर आउनुभएको छ र हामीले बिहानदेखि अहिलेसम्म लगभग 20 जना जतिको हामीले प्रेसर जाँचेको छौँ।
यहाँ सामान्य प्राथमिक उपचार जस्तै टाउको दुख्यो, रुगाखोकी लाग्यो, केही त्यस्तो हुन्छ कि हुँदैन?
हजुर हजुर, हामीले फर्स्ट एड किटमा सामान्य औषधिहरू चाहिँ राखेको छौँ, तर कतिपय जटिल अवस्थामा हामीले रिफर पनि गर्नलाई एम्बुलेन्स पनि ब्याकअप राखेको छौँ।
मेडिसिन भनेपछि इमर्जेन्सी कोही ढल्नुभयो, अप्ठ्यारो पऱ्यो भने हजुरहरूले अस्पताल पुऱ्याउनुहुन्छ होइन?
हजुर, हामीले पुऱ्याउँछौँ। हजुर
अब यो यस्तो छ क्या, अहिले चाहिँ पछिल्लो समयमा मान्छेले आफ्नो शरीरको रोग चाहिँ नहेर्ने अनि व्रत धर्म भन्दैमा ठिक छ, धर्म चाहिन्छ, म पनि गरिरहेको छु, तर चाहिँ आफ्नो औषधि समेत नखाइकन होइन, बिहानै घरबाट हिँड्ने, केही पनि खान हुन्न अरे, पानी पनि खान हुन्न अरे भनेर त्यसरी व्रत बस्दाखेरि त्यसले कतिपयलाई असर गरेको त्यस्तो लाइभ यहाँ भेट्नु भएको छ कि छैन हजुरहरूले?
हजुर, एकदम हजुरले भनेको एकदम सान्दर्भिक छ। किन भन्दाखेरि यो धर्मप्रति यति धेरै आस्था छ जनमानसको, उहाँहरूको भक्ति श्रद्धाले गर्दाखेरि उहाँले चाहिँ एक महिना अगाडि यो मुटुको रोग भएर स्टेन्टिङ गरेकोले धरी आज व्रत बसेको मैले भेट्टाएँ। तर
तर फेरि यस्तो नि ज्यानै रहेन भने व्रत मात्रै, मैले पहिलो प्राथमिकता स्वास्थ्यलाई दिने हो कि भन्ने कुरा मेरो चाहिँ
हामीले त्यही भएर उहाँलाई सम्झाइ बुझाइ गरेर स्वास्थ्य नै ठुलो कुरो हो, स्वास्थ्य रह्यो भने आस्था हुन्छ, मनमै हुनुहुन्छ भगवान्।
हो। भगवान् त अनि आस्था भइहाल्छ।
अनि त्यही भएर एकदमै कम्प्लिटली उहाँलाई हार्ड एक्सर्साइज नगर्नुहोस् र केही खाएर भगवान्प्रति गयो भने मन सफा छ भने स्वास्थ्य रहन्छ र धर्मप्रति पनि आस्था रहन्छ भनेर हामीले सम्झाएर उहाँहरूलाई चाहिँ पठाउने गरेको छौँ।
तपाईँको यो पोइन्ट जस्तै म पनि भनौँला, तर यसको ठ्याक्कै एक्सिस बताइदिनुहोस् न। जस्तै दर्शन गर्न आउने भक्तजनज्यूहरूले यसलाई भुवनेश्वरी भन्छन् होइन?
हजुर हो,
भुवनेश्वरीको जुन पाण्डालको यो 3-4तिर जाने जुन पशुपतिमा मासतिर जुन हामी कैलाशपट्टि जाने बाटो, यता पशुपतिनाथको देब्रेपट्टि जुन आर्यघाटपट्टि जाने बाटो, अनि यता माथि जाने बाटोको सेन्टरमा हुनुहुन्छ उहाँहरू। अब हामी लोकेसन पनि यसलाई अलिकति पोइन्टेड गर्छौँ र सबैजना निर्बाध रूपमा आएर यहाँ कुनै शुल्क लाग्दैन होइन त सर?
एकदम सही भन्नुभयो। हो, कुनै शुल्क छैन, यो कम्प्लिटली निःशुल्क।
निःशुल्क रूपमा।
यो हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घबाट एउटा समाजप्रति दायित्व भएको हुनाले यो गरिएको शिविर हो। हजुर, हस्।
हस्, यहाँलाई धन्यवाद। र यहाँहरू पनि सबैजना आएर स्वास्थ्य जाँच गराउनु होला, किनभने लाइनको भिडभाडमा अब यहाँहरूलाई गर्मी पनि भए हुनसक्छ, भोकै पनि हुनुहुन्छ, त्यसले असर गर्न सक्छ। कमसेकम ढुक्क भएर लाइन बस्नु होला। सबैजना लाइन बसिसकेपछि पनि आएर स्वास्थ्य चेकअप गराएर सबैजना घर घरमा जानु होला। यहाँहरूको व्रत पूर्ण होस्, भोलेनाथको कृपा सबैलाई होस्। तर स्वास्थ्यभन्दा ठुलो कुरो अरू केही छैन, सबैले स्वास्थ्यमा ध्यान पुर्याउनु होला। हर हर महादेव शम्भो।
राधे राधे, जय शम्भु।
तपाईँको उपनाम चाहिँ सेल्फी भए होइन?
सेल्फी बा नाम खिमलाल पौडेल, कपिल वस्तुबाट आएको।
खिमलाल पौडेल, अनि कपिलवस्तुबाट आएको, अनि खुब दर्शन गर्न भ्याइ नभएछ।
अब सबैलाई मैले आफूले पनि दर्शन गरेको छु, पुरा पुरा विश्वलाई पनि मैले टिकटकद्वारा, फेसबुकद्वारा, युट्युबद्वारा मेरो बाबा सेल्फी नामबाट प्रख्यात छ युट्युब, फेसबुक।
अनि मानव सेवा फाउन्डेसनको यज्ञको बारेमा भन्नुहोस् न, त्यसको प्रचार कतिको गर्नुभएको छ?
मैले बिहानबाट बेलुकीसम्म खालि घुम्ने, टिकटक बनाउने, सेल्फी खिच्ने गर्छु।
आफ्नो मात्रै फोटो खिचेर भएन नि त, यज्ञ बारेमा नि भन्नु पऱ्यो नि त।
जति मैले मानव सेवाको मेहनत र जनता देखेको छु नि भक्तहरूलाई, अरूमा मैले देखेको छैन। हेर्नु, यहाँ तमाम गुरुजीहरूले यज्ञ लगाउनु भएको छ, तर मानव सेवा फाउन्डेसनले जति निष्ठाबाट उसको मेहनत, उसको बोली गर्दाखेरि मैले त्यहाँ राम्रो देखेको छु।
देखाएको छैन। निष्ठाबाट, भक्तिबाट त्यो यज्ञमा चाहिँ जानु पर्यो, अरू यज्ञ भन्दा
नै सबैमा जाने हो, तर मुख्य नम्बर वानमा हामीले मानव सेवा फाउन्डेसनले लगाएको सानसाना 80-90वटा बुढाबुढी, 80-90वटा बालबच्चालाई खोजी खोजी ल्याएर पालेको छ, त्यसमा जाने हो हामी।
मुख्य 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 भनेपछि हंस मण्डपमा जाने।
1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ दान गरौँ, धेरै पर्दैन, तर
अनि यो जुङ्गामा के क्रिम सिरिम काइयो के के लाउनुहुन्छ?
केही गर्दिनँ भन्नु पर्ने नि। मेरो अमेरिकाबाट आएर यो महिनामा 5 लाख रुपियाँ दिन्छु, आएर यो गरेर जान्छ, सेता रङ्ग
ए 5 लाख रुपियाँ तपाईँले दिनु पर्यो, अमेरिकाबाट मान्छे आएर यसलाई रङ गरेर जान्छ।
जान्छ। यो भन्दाखेरि कसले
महिनामा भनेपछि 12 पञ्चे 60 लाख वर्षको जुङ्गा खर्च।
अमिताभ बच्चनको भाइ होस् भनेर एउटाले सोध्थ्यो, अब एउटा मजाको गर्दाखेरि यस्तै छ हजुर।
यस्तो छ।
ल
भनेपछि जुङ्गा पालेर कसैले यसो झ्याट्ट हेर्ने बित्तिकै चिन्छन्।
त्यही मेरो परिचय भनेको यो जुङ्गा त भएको र। त्यसपछि अब मैले मोबाइल राम्रो राख्छु, अहिले पनि 2.5-3 लाखको मोबाइल हो यो, S25 ultra भन्छन् यसलाई।
ए यो अल्ट्रा, ल S25 ultra mobile बोक्नुहुन्छ।
र सेल्फी खिच्नको लागि
यो के को लागि भने सेल्फी खिच्न। अनि बुढा मान्छेलाई यसो युवा युवतीले मोबाइल सट्टै हाल्दैन नि भिडमा, बचाउनु पऱ्यो नि त।
अब त्यो कुरा अब जे गर्नन् अब त्यो भगवान्को कृपा हो, गर्दाखेरि त्यही छ। ल गुरु, अहिले त धन्यवाद छ अरूले।
ल सबैलाई निमन्त्रणा यज्ञमा है त।
ल आउनु होला।
ल हर हर महादेव। देखिहाल्नुभयो, एकदमै शौखिन, एकदमै रौसिक हुनुहुन्छ उहाँ र हाम्रो यज्ञमा चाहिँ उहाँ देखिरहनु भएको छ। उहाँले चाहिँ विभिन्न फोटोहरू, विभिन्न पोस्टहरू गरिरहनु भएको छ। त्यस्तै गरी यतिखेर यो पशुपतिनाथ मन्दिर परिसरमा दर्शन गर्ने दर्शनार्थीको भिड हो यो। यो बल्ल चाहिँ अहिले सोमबार लाग्यो कि भन्ने चाहिँ अनुभूति हुन थालेको छ, किनभने भिड त्यति छ, तर पोहोरको जस्तो चाहिँ छैन। तर पनि यो पालि पनि भिड छ, हामी देख्न सक्छौँ। यता जतातिर हेऱ्यो त्यतैतिर भिड देखिन्छ। र यो चाहिँ हाम्रो रुद्रगाडेश्वर मन्दिर जाने ठाउँ हो यो। हामी रुद्रगाडेश्वर मन्दिर जानको लागि यहाँबाट, तर आज भने यहाँ चाहिँ अलिकति चेकिङ कडाइ भएको कारणले भक्तजनज्यूहरूलाई सहजै माथि जान मिल्दैन। यदि जानु परे पनि अलि तल जुत्ता राखेर जुत्ता चप्पल व्यवस्थापन गरेर फेरि यहाँहरूलाई लाग्ला प्रहरीले छेक्यो जान दिएन, होइन, किनभने यहाँ लाइन छ, लाइनलाई भोलि असर नपरोस् भनेर त्यसको व्यवस्थापन मिलाएको हो। यहाँहरूलाई सहज तरिकाले चाहिँ दर्शन होस् भनेर सुरक्षाकर्मीहरू लाग्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ हामी देख्न सक्छौँ। हामीले केही सम्भव भयो भने प्रतिक्रिया पनि लिने प्रयास गर्छौँ। हर हर महादेव। कहाँबाट पाल्नुभयो हजुर? यता बसियो भैँसीपाटी कहाँनिर?
भैँसेपाटी, मगर गाउँ,
मगर गाउँमै त्यहीँ बस्नुहुन्छ, त्यहीँबाट।
त्यही हो।
अनि दर्शन गर्नुभयो, एक्लै आउनुभयो?
होइन साथीहरू छ।
साथीहरू छोडेर भाग्नुभयो नि?
ओहो त्यो त
अनि हराउने त्यस्तो त केही भएन भिडभाड?
छैन, 3जना आएको
कतिजना आउनु भएको छ? 3जना आउनु भएको छ। दर्शन सजिलै भयो?
भयो।
दर्शन सजिलैसँग गर्नुभयो। हजुरलाई थाहा छ, यसै गरी अलिकति तल जुन 51 फिटको रुद्राक्ष हेर्न
त्यहाँ जाने छ, जाने जाने।
जाने हो, त्यहाँभित्र गएर कथा पनि सुन्नु होला। एकदम हाम्रो सानी नानी अनुराधा पाण्डेज्यूका मुखारबिन्दबाट कथा भएको छ। अब एकछिन अहिले पनि त्यहाँ भएको कार्यक्रम त्यहाँ बोर्डमा देखिएको छ, हेर्नुभयो नि, त्यहाँ गएर दर्शन गर्नु होला है त।
हजुरलाई कहाँ देखेँ जस्तो कुन ठाउँ कहाँनिर?
म भैँसीपाटीतिर त्यतै हो, भैँसपाटी मगर गाउँतिरै देख्नुभयो होला,
ए मेरो चाहिँ ओह्रालोमै, ठ्याक्कै ओह्रालोमा।
ओह्रालोमा। हजुर हजुर, म त्यतै नजिकै बस्छु।
ए ओह्रालोमै हो मेरो चाहिँ घर।
ल हस् हस्, हर हर महादेव शम्भो। मेरो त्यहीँ नजिक नजिकै हुनुहुँदो रहेछ उहाँ, कहीँ देख्नुभयो भन्नुभएको छ, सायद मलाई उहाँले सिरियलमा देखेको पनि हुनसक्छ। कान्छी यहाँहरूले हेर्नु भएको छ कि छैन? अहिले कान्छीको पछिल्लो भाग पनि हेर्नुभयो कि भएन? हेरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला। र यहाँ भक्तजनज्यूहरूसँग राधे राधे। हजुर, कहाँबाट पाल्नुभयो हजुर?
हजुर राधे राधे। म यहाँ कालोपुलबाट।
दर्शन गर्नुभयो के भिड लाइन उ नभएर?
गरेकै छैन,
लाइन कहाँसम्म रहेछ हजुर?
लाइन त ठिकै छ, तर मेरो साथीहरू आउनु भएको छैन, हराएको छैन।
हराउनु भयो क्या? हरा खोज्नु पर्ने आउनु भएको छ।
साथीहरूलाई खोजिरहेको छ। हजुर,
अनि के दर्शन लाइन बसेर गर्ने योजना छ?
लाइन बसेर नै व्रत छ।
व्रत छ आज भनेपछि बेलुकैसम्म लाग्न सक्छ। बेलुकैसम्म
लाग्छु, बेलुकैसम्म लाग्यो नि त लाइन।
हजुरलाई थाहा छ यसरी यो विभिन्न ठाउँमा पाण्डाल सहित यज्ञहरू भएको छ नि। तल हेर्नुभयो हजुरले हंसमण्डपमा 51 फिटको रुद्राक्ष भएको ठाउँ जानुभयो, ल त्यहाँ गएर कथा पनि सुन्नु होला।
हजुर, म जाँदैछु सर, अब म त्यहाँ पुगेको छैन अब।
र त्यहाँ भएको कार्यक्रम चाहिँ त्यहाँ एलइडीमा देखिया छ, जहाँ जहाँ एलइडीमा देखिन्छ यतिखेर चाहिँ हंसमण्डपमा के भइरहेको छ भन्ने कुरा चाहिँ स्क्रिनमा लाइभ हो त्यो, होइन?
हस्, हजुर
अनि तपाईँ त्यहाँ गएर पनि दर्शन गर्नु होला।
हजुर हुन्छ। अब हाम्रो आज 2-3 बजीसम्म यतै हुन्छौँ हामी, सबैतिर दर्शन गर्छौँ। हस्, रात मेरो।
हजुरको शुभ नाम?
हर हर महादेव।
ल हर हर महादेव शम्भो। आज व्रत बस्यो भने चाहिँ अविवाहितले चाहिँ राम्रो पति पाउँ भन्छन् रे, विवाहितले चाहिँ पतिलाई राम्रो होस् भन्छन् रे, हो?
त्यस्तो होइन, घर परिवारमा सुख शान्ति होस्, आफ्नो राम्रो भविष्य होस् भन्ने हो।
त्यसो भएको थियो।
हजुर, एकदम रमाइलो, एकदम राम्रो।
कस्तो लाग्यो भित्र आएर? साँच्चै रहेछ।
हजुरहरू पनि आउनु होला, हेर्नु, भिजिट गर्नु होइन, एकदम इन्जोय गर्नुहोस्। हामीलाई त भएन,
अनि भोलेनाथको दर्शन भयो? भएको छैन। व्रत पनि बस्नु भएको छैन,
व्रत बसे जस्तै त भएन। अब आजदेखि अब भरे बेलुकासम्म यतै घुमिन्छ।
त्यही हुनुहुन्छ। अनि फोटो र टिकटक खिच्न नै रमाइलो कि यज्ञमा गएर नाच्न कथा सुन्न पनि ठिक कि दान गर्न ठिक कि के ठिक?
नाच्न, हेर्न, सुन्न सबै राम्रो। अब फोटो भिडियो भनेको त जहाँ पनि खिच्दा हुन्छ नि, त्यो त अब केही उ छैन होइन हजुर, अब अहिलेको जमानामा त्यो टिकटक फोटो भनेको त अब त्यो भइहाल्यो होइन।
बनाउनै पर्यो अहिले सामाजिक सञ्जालको जमाना छ। उहाँ छटपटाउनु भयो। अनि के भित्र गएर दर्शन सजिलैसँग गर्नुभयो?
हजुर, सजिलैसँग।
जल पानी के औषधि त्यस्तो छ भने पनि हाम्रो स्वयंसेवक हुनुहुन्छ, प्रेसर पनि जाँच्नु होला, सबै कुरा छ।
राम्रै लाग्यो, खुसी नै छु।
खुसी हुनुहुन्छ
सबै थोकको व्यवस्था छ।
है? भोग लाग्यो भने प्रसादी गरेका छौँ हामीले दसौँ हजार भक्तलाई आज जल प्रसादीको व्यवस्था छ मानव सेवा फाउन्डेसनको।
हजुर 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 हुन्छ।
केही अप्ठ्यारो नमान्नु होला, निर्बाध रूपमा भक्तजनज्यूहरूलाई नि यो जानकारी गराउँछौँ। र एकचोटि हर हर महादेव भन्नु त, आमै सुन्नु नै हुने, हर हर महादेव गरेर निन्द्रा अलि ठुलो स्वरले भन्नु न।
हर हर महादेव। हर हर महादेव। मेरो नाम सङ्गीता नेउपाने, म नारायण थानबाट।
कहाँबाट आउनुभयो हजुर? नारायण थानबाट। अनि दर्शन भयो?
दर्शन भयो।
दर्शन यतिखेर हामीले देख्न सक्छौँ काली बाबा अघि हामीले भिडियोमा लिइसकेका छौँ, उहाँ चाहिँ दर्शन गरेर फर्किरहनु भएको छ। अघि उहाँका केही प्रतिक्रिया पनि हामीले लिइसकेका छौँ भने यहाँ बहिनीसँग म केही कुरा गर्दैछु। अनि लाइन कति घन्टा बस्नु पर्यो?
लाइन म त 5 मिनटमै भित्र छिरेर आएँ।
किन पावर थियो कि क्या?
पावर त थिएन, भए पनि खाली नै थियो।
खाली छ? अनि यहाँ त लाइन छ त हजुर।
यहाँ उता माथि मेन उसबाट गेटबाट।
हो, सजिलोसँग दर्शन भयो, शिवलिङ्ग देख्न पाउनुभयो, भोलेनाथको दर्शन भयो।
देखेँ, भयो।
अनि के माग्नुभयो? केही त माग्नु होइन।
के माग्नु अब?
श्रावण महिनामा आज व्रत बस्यो भने चाहिँ अविवाहितले चाहिँ राम्रो पति पाउँ भन्छन् रे, विवाहितले चाहिँ पतिलाई राम्रो होस् भन्छन् रे, हो?
त्यस्तो होइन, घर परिवारमा सुख शान्ति होस्, आफ्नो राम्रो भविष्य होस् भन्ने हो।
त्यसो भन्नुभयो। अनि सुस्वास्थ्यको लागि कामना गर्नुभयो, माग्नुभयो। अनि केलाई तपाईँलाई यहाँ हंसमण्डपमा कार्यक्रम भइरहेको थाहा छ? त्यो रुद्राक्षको शिवलिङ्ग देख्नुभयो?
देखेँ।
त्यहाँ टिकटक भिडियो फोटो
हिजो अस्ति नै आएर बनाइसकेँ, आज नै बनाउनु पर्छ।
अब आज बनाउने योजना छ कि छैन? अहिले गएर बनाउने योजना छ। अनि कानमा ब्लुटुथ राख्दै हिँड्नु भएको छ, गीत सुन्दै हुनुहुन्छ कि भजन कि टिकटक बनाउनु सजिलो हुन्छ त्यसले?
छैन सुने।
हो, त्यही भएर राख्नु भएको हो, त्यही भएर।
हजुर, नारायण थान।
अनि बसाइ कहाँ भन्नुभयो अरे? नारायण थान, बुढानीलकण्ठ नजिकबाट आउनु भएको।
हजुर,
साथीहरू नि आउनु भएको छ कि एक्लै आउनु भएको?
साथीहरू नै आएको, सँगै पढेर कलेजबाट आएको।
कतिमा कुन लेभल पढ्दै हुनुहुन्छ?
कन्सल्टेन्सीमा जापानिज ल्याङ्ग्वेज पढ्दैछु।
जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भनेपछि जापान जाने योजना। तपाईँलाई थाहा छ यो यज्ञमा मनोकामना पूर्ति, जसको चाहिँ वैदेशिक यात्राहरू रोकिएको छ, अप्ठ्यारो छ भने पनि त्यसको लागि यो यज्ञको आयोजना गरिएको छ। यसको बारेमा त्यहाँ गएर दर्शन गर्नुहोस्, तपाईँको जापानको भिसा चाँडै लाग्छ, भोलेनाथले चाँडै इच्छा पुरा गर्नु।
हस् हस्।
हजुर, गुजेश्वरी यहाँबाट अलिकति माथि गएर सिधा जानु होला, यताबाट सिधा, यताबाट, यहाँबाट गएपछि बाटो छैन, आर्यघाट कि त्यहाँबाट कि उता जङ्गलबाट, ल त्यता जान्छ है हजुर, बिस्तारै जानुहोस्। अनि के भन्नुहुन्छ अन्तमा भक्तजनज्यूहरूलाई?
भक्तजनहरूलाई पशुपति आएर सबैजनाले राम्रोसँग दर्शन गरेर जानु होला भन्न चाहन्छु।
सबैलाई होइन, आउनु होला, दर्शन गर्नु होला। र अनि के जापानिज भाषाबाट नि अलिकति नमस्ते भन्नु पऱ्यो भने के भन्नुपर्छ?
हाजिमे मासी त्यो।
त्यो भन्यो नमस्ते। अनि सन्चै हुनुहुन्छ भन्यो भने
गेन्की देशका।
ल एनकी देशका के अरे?
गेन्की देशका। गेन्की देशका।
एनकी देशका। ल तपाईँहरू सबैजना अलि यता आइसिनु त आमा, सन्चै हुनुहुन्छ भनेर भन्नु पर्यो।
शिवलिङ्ग बनाएका
हजुर कस्तो शिवलिङ्ग हजुर?
ठुलो।
ठुलो 51 फिटको। केमा देख्नुभयो?
टिभीमा।
टिभीमा, मिडियामा हेर्नुभयो?
हजुर।
रुद्राक्षको होइन त?
हजुर।
गएर के फोटो खिच्ने कि दर्शन गर्ने?
दर्शन गरेर आउने।
शिवलिङ्ग अलि यता आइसक्यो न हजुर। कहाँबाट आउनुभयो?
रानीवनबाट।
रानीवनबाट। शिवलिङ्ग मात्रै हेर्न आउनु भयो कि फोटो पनि खिच्न आउनु भयो कि कथा पनि सुन्न आउनु भयो?
कथा पनि सुन्न,
कथा सुन्ने, फोटो खिच्ने, दान पनि गर्ने, सबै गर्ने नि।
दान पनि गर्नु पर्यो अलिअलि। हो, शिवलिङ्ग एउटा मात्रै होइन, 3-4वटा छ। ऊ यो चाहिँ शिवलिङ्ग हजुर अलिकति पछाडि आइसक्यो, अलिक देखिएन।
त्यसमा पूजा गर्छ कि गर्दैन?
त्यसमा चाहिँ दर्शन गर्ने, टिकटक गर्ने, पूजा गर्ने पनि हुनुहुन्छ त्यहाँ।
ए ए ए ए
सकिन्छ दान सेवा अर्पण पनि गर्ने। मञ्चमा पनि कार्यक्रम भइरहेछ, कथा भइरहेछ, यहाँहरूले कथा पनि सुन्नु होला।
ए हस्।
यो चाहिँ मानव सेवा फाउन्डेसनले आयोजना गरेको विराट ज्ञान महायज्ञ।
ए ए
अनि रुद्रकाडेश्वर मन्दिरमा पनि आउनु होला, पशुपतिनाथको गेटसँगै माथि। त्यहाँ चाहिँ हवन आदि ठुलो कर्महरू भएको छ।
माथिल्लोपट्टि
त्यहाँ रुद्री पनि गर्न सक्नुहुन्छ, रुद्री पनि गरेर जानु है त।
अघि जानुपर्ने रहेछ है। ए हस् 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 हस्, धन्यवाद।
ल 51 फिटको रुद्राक्ष उयो अगाडि आइसक्यो दायाँपट्टि। हस्, राधे राधे। यसै गरी भक्तजनज्यूहरूले सोधेर हामीलाई कहाँ के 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 सेवा चाहिँ पाइन्छ भनेर पनि जिज्ञासा राख्नु भएको छ। हामीले पनि उहाँहरूलाई बाटो देखाइरहेछौँ, कतिलाई बताइरहेछौँ। हाम्रो उद्देश्य भनेकै मानव सेवा फाउन्डेसनको यज्ञमा यहाँहरूले साथ सेवा अर्पण गर्नुहोस् नगर्नुहोस्, तर सबैजना आएर दर्शन गर्नुहोस् भन्न चाहन्छौँ। हाम्रो भिडियो कस्तो लाग्यो धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गर्नुहोला। हर हर महादेव शम्भो।
स्पेसली श्रावण महिनामा सोमबारमा यसै पनि यति धेरै धर्मावलम्बीहरू यहाँ आउनु भएको छ कि, अनि यो बेलामा उहाँहरू समक्ष गएर आफ्नो मुभीको प्रचार प्रसार गर्न पाउनु भनेको चाहिँ ठुलो कुरा जस्तै लागिरहेछ।
कस्तो लाग्दो रहेछ त मन्दिरमा आएर फिल्मको प्रमोसन गर्न पाउँदा?
धेरै खुसी लागेको छ। योभन्दा पहिला सिल्ली फोरलाई चाहिँ हामीले यति धेरै प्रमोट गर्न पाएको थिएनौँ। यो अपकमिङ फिल्म सिटामोललाई चाहिँ हामीले यहाँ पशुपतिको यो महायज्ञमा चाहिँ आएर हामीले आफ्नो चिजलाई प्रमोट गर्न पायौँ र यहाँ आउनुभएको सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि मनैदेखि धन्यवाद। होइन, मभन्दा सानो भए नि ठुलो उमेरमा भए पनि मैले ब्रदर पनि भन्न पाएँ। मैले खुसीको कुरा यही छ। धेरै धेरै धन्यवाद। Thank you so much. साउन 23 गते है त, पर्सि शुक्रबार।
के
दुईवटा सिनेमा छ र दुवै फिल्मले एकदमै राम्रो गरोस् भन्ने नै छ। अहिले त पछिल्लो कति दिनदेखि त्यही नै प्रे गरिरहेको छु, त्यही नै हो, सिनेमाले राम्रो गरोस्, धेरै दर्शकहरू पाऊँ होइन, हजुरहरूको पनि साथ सहयोग मिलिरहोस् हामीलाई, त्यही नै।
महायज्ञ
भगवान्सँग माग्ने भनेर भनेको पुरा होस् भनेर नै माग्ने हो। हामीले कुनै चिजलाई एकदमै धेरै चाहन्छौँ, चाहना छ, त्यो चिजप्रति लगाव छ भने नै हामी भगवान्लाई पुकार्छौँ रे कि त्यो चिज चाहिँ सम्भव भयो हुन्थ्यो, पायो हुन्थ्यो भनेर। अनि I think मलाई चाहिँ लाइफमा मागेको चिजहरू र पोजिटिभ चिजहरू चाहिँ पाएको छु जस्तो लाग्छ। स्टुडेन्ट लाइफमा त रिजल्ट हुने बेला भगवान् पास भइदियो हुन्थ्यो, राम्रो मार्क्स आइदियो हुन्थ्यो, त्यो नै मागिन्थ्यो।
त्योभन्दा बाहेक हुन्छ नि करियरमा, करियर वाइज पनि यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने खालको?
त्यस्तो अब त्यो उमेरले पनि त्यति धेरै ठुला ठुला सपनाहरू साँचेको थिइनँ जस्तो लाग्छ है। स्कुल लाइफमा हुँदाखेरि त्यही नै परीक्षाकै नै अलिकति चिन्ता हुन्थ्यो, मार्क्सको चिन्ता हुन्थ्यो। त्यतिखेर खुसी भनेको साना साना खुसी कुराहरूमा पनि खुसी खोजिन्थ्यो। अब अलिकति ठुलो हुँदै गएपछि, बुझ्ने हुँदै गएपछि आफ्नो एक्सपेक्टेसनहरू पनि बढ्दै जाँदो रहेछ, एम्बिसन पनि बढ्दै जाँदो रहेछ। सो त्यतिखेर फर्केर हेर्दाखेरि त त्यस्तो ठुलो ठुलो चिजहरू भगवान्सँग नै माग्नुपर्ने स्थिति चाहिँ थिएन। म आफै पनि पुरा गर्न सक्छु होला भन्ने थियो। अलि ठुलो भइसकेपछि चाहिँ माग्न थालेको।
ओके,
एक दिन त जाने हो संसार छोडेर, पिन्जडा तोडेर पन्छी
साथ दिनुहोस् न बेन्साजी।
ए मलाई
उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, जाने कहाँ होला, जाने कहाँ होला, तिनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
वाउ, बल्ल पशुपतिमा आएको जस्तो भजन सुनेर झन् माहौल त्यस्तो भयो।
हजुर।
ओके, हजुर चाहिँ भगवान्प्रति कतिको आस्था राख्नुहुन्छ?
भगवान्प्रति त आस्था सबैले हिन्दू धर्म मान्ने मान्छेहरू सबैले राख्नु नै पर्छ होइन। म चाहिँ धेरैभन्दा धेरै राख्छु, किनभने आज सोमबार फास्ट पनि छ मेरो होइन। स्पेसली अब साउनको महिना छ, सबैले मान्नुपर्छ। हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाज हो, हिन्दू धर्म बचाउनुपर्छ, आफ्नो धर्मलाई नष्ट गर्नुहुन्न भन्ने छ। म नि मान्छु र सबैले पनि मान्नुपर्छ भन्ने भन्छु।
बेन्साजी
चाहिँ व्रतहरू कतिको बस्नुहुन्छ? अझ स्पेसली साउन महिना तिज पनि आउँदैछ, तिजमा कतिको व्रत बस्नुहुन्छ?
म चाहिँ एकदम सात्विक खानामा चाहिँ विश्वास गर्छु, एकदम सफा खाना, भेज खानामा चाहिँ। अहिले श्रावणको महिनामा चाहिँ भेज भइरहेको छु, तर व्रत बस्ने भनेर पानी नै नखाइकन त्यसरी चाहिँ बसेको छैन, तर मान्नलाई चाहिँ मान्छु, आस्था चाहिँ छ। मेरो फिल्म हिट होस्, मेरो फिल्म हिट होस् अनि सबैजनालाई मनको शान्ति होस् भन्न चाहन्छु।
तपाईँको केही छ 5वटा विस?
सबभन्दा पहिले त मेरो फिल्म हिट हो सिटामोल। अर्को कुरो मेरो लागि एकदम पहिलो चलचित्र हो। सो एकदमै दर्शक महानुभावबाट एकदमै धेरै सपोर्ट चाहिएको छ होइन। सो मलाई चाहिँ यो फिल्मबाट चाहिँ एउटा जुन खुड्किला चढेको छ, अब चाहिँ मलाई पछि जान एकदमै सजिलो होस् भन्ने माग्छु है। अनि सबभन्दा अर्को कुरो चाहिँ त्यो मलाई पनि इन्डस्ट्रीमा अगाडि ल्याइदिनु, त्यही हो सबैभन्दा मेरो विषय त्यही हो क्या, इन्डस्ट्रीमा अगाडि आउन पाऊँ, भगवान्सित माग्ने त्यही हो।
को जस्तो चाहिँ हुन मन छ इन्डस्ट्रीको?
यस्तो को जस्तो कम्पेयर अरूलाई गर्ने भन्दा पनि आफू आफू जस्तो हुने होइन। मलाई म श्री श्रीकृष्ण जस्तै हुनु छ क्या, त्यही हो।
ओके दिनेश दाई, के छ भगवान्सँग माग्नुपर्ने विसहरू?
भगवान्सँग माग्नुपर्ने त अब जति मागे पनि कम पर्छ जस्तो लाग्छ है मलाई, किनभने एउटै कुरा मागौँ सबैले, मनैदेखि अहिले अपकमिङ आउलाको फिल्म सिटामोल सबैमाझ पुगोस् हाम्रो फिल्म होइन, सबैले माया गरिदिनु होला। एक हामीले के भन्छ भने कर्णाली भेगको कथावस्तुलाई समातिएको छ सिटामोलले होइन, कथावस्तुलाई समाते सिटामोल भने त्यतिखेर होइन, अहिले पनि त्यस्तो त्यस्तो दुर्गम ठाउँहरू छ जहाँ लाइट पुगेको छैन, जहाँ पानी पुगेको छैन, जहाँ छुवाछुतलाई समेटिएको छ होइन, जहाँ अब यो हाम्रो देशमा भ्रष्टाचार धेरैभन्दा धेरै छ, त्यो चिजलाई पनि देखाइए। त्यस कारणले पनि तपाईँको नानी बाबु 3 पुस्ता गएर हेरिदिनु होला, बसेर मजाले फ्यामिलीले बसेर हेर्न मिल्ने फिल्म हो। त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you so much.
अनि मलाई भगवान्सित एउटा चाहिँ के माग्नु चाहिँ मैले बिर्सेछु, मलाई एउटा सुन्दर दुलाई चाहिँ चाँडै पठाइदिनु भन्न चाहन्छु।
यो मालाको, यो फुलको
राम्रो दुलाई पठाइदिन्छु है भन्नुहुन्छ।
तपाईँले त यो भगवान्लाई भन्नुभएको कि त्यो भिडियो हेरिराख्नु भएको राम्रै दर्शकहरूलाई भन्नुभएको?
ला ला होइन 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 होइन, भगवान्लाई
भगवान्लाई नै भन्नुभएको नि।
श्री कृष्णलाई राधा पठाइदिनुहोस्।
श्रीकृष्णलाई राधा पठाइदिनु पर्यो।
ओके, अब साउन 23 गतेबाट फिल्म रिलिज हुँदैछ, एकचोटि तिनैजनाले साउन 23 सिटामोल भनिदिनुहोस् न त।
श्रावण 23 सिटामोल।
साउन 23 सिटामोल हेर्न गइदिनु होला।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। Thank you so much, thank you so much, thank.